राष्ट्रपति पौडेलको अजरबैजान भ्रमण स्वीकृत। बुधबार देशका यी स्थानमा हुनेछ वर्षा। भूमि समस्या समाधान आयोग गठन गर्ने सरकारको निर्णय, अध्यक्षमा रिजाल। नेपाल बंगलादेश फाइनल खेलका लागि एन्फा आफैले टिकट बिक्री गर्ने, अनलाइनबाट नमिल्ने। 50 लाखको सुनसहित बुटवलबाट 2 जना पक्राउ। रसुवागढी नाका एक महिनापछि सञ्चालन। रात्रि बसमा यात्रुको पकेट मार्ने 3 जना पकेटमार पक्राउ। प्रधानमन्त्री ओली मङ्सिर 17मा चीन जाने, राष्ट्रपति सीसँग भेट्ने। बंगलादेशलाई हराएर इतिहास रच्ने दाउमा नेपाल भोलि 6:30मा हुनेछ फाइनल ब्याटल। 6155 जनाले पाए सहकारीका करिब 1.5 अर्ब बचत रकम फिर्ता। बालुवाटारमा निषेधित क्षेत्र तोड्ने रास्वपाका 33 जना कार्यकर्ता गिरफ्तार। काठमाडौँ महानगरले तोक्यो फूल बेच्न 46 स्थान, प्लास्टिकका फूल प्रतिबन्ध। गृहमन्त्री लेखकसँग डीपी अर्यालको भेट, रविबारे छलफल। दुःखका बेला काङ्ग्रेस सदैव जनतामाझ रहन्छ, सभापति देउवा। साम्प्रदायिक विद्वेष र अराजक क्रियाकलापलाई मौलाउन दिइन्न, प्रधानमन्त्री ओली। कैलाली गोदावरीमा युवक मृत्युको घटनामा 4 जना पक्राउ। रविमाथि सूर्यदर्शन सहित 5 सहकारीको अनियमिततामा अनुसन्धान गर्दै प्रहरी। शान्तिपूर्ण आन्दोलनमा प्रहरीले दमन गरियो, रास्वपा। पाल्पामा 2वटा ट्रक ठोकिए, एकजना चालकको मृत्यु। भाइटिकाकै दिन वर्षाको सम्भावना। कतार पठाइदिने भन्दै ठगी गर्ने मलेसियन नागरिकसहित 4 जना पक्राउ। अनुमतिपत्र नलिई पर्यटक घुमाउने पथ प्रदर्शक कारबाहीमा। भारतमा बमको झुटो खबर दिएको आरोपमा एकजना पक्राउ। आइसिसी विश्वकप लिग 2, नेपालले स्कटल्यान्डको सामना गर्दै। आदरणीय दर्शक महानुभाव, तपाईलाई यस च्यानलबाट प्रसारण भएका समाचार कस्तो लाग्छ? कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै मनपर्छ भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। बालुवाटारमा निषेधित क्षेत्र तोडेपछि प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका 33 जना कार्यकर्ताहरूलाई गिरफ्तार गरेको छ। बालुवाटारमा भेला भएर सरकार विरुद्ध प्रदर्शन गरिरहेका उनीहरूले निषेधित क्षेत्र तोडेपछि प्रहरीले गिरफ्तार गरेको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता प्रहरी उपरीक्षक एसपी नवराज अधिकारीले जानकारी दिए। यता रास्वपा सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले भने अहिलेसम्म 17 जना कार्यकर्ता पक्राउ परेको पुष्टि गरे। उनका अनुसार पक्राउ पर्नेहरूमा वीरेन्द्र श्रेष्ठ, अशोक चौधरी, प्रदीप विष्ट, सुरेश पोखरेल, ध्रुव ढकाल, नवराज भण्डारी, प्रकाश लामिछाने, रक्षा रायमाझी, साहिल प्रियास, सबी खड्का, बुद्धरत्न महर्जन, दयाराम नेपाल, सुरेन्द्रराज अवाले, शैलेन्द्र खत्री, उमेश लामा, खुसीराम कैनी र नवराज मुडवरी रहेका छन्। काठमाडौँ महानगरपालिकाले स्वदेशमा उत्पादन भएका फूल बिक्री गर्न 46 स्थान तोकेको छ। तिहारमा स्वदेशी फूल उत्पादन किसानलाई प्रोत्साहन गर्न फूल बिक्री वितरण केन्द्रको व्यवस्था गरिएको महानगरले जनाएको छ। महानगरका मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै प्लास्टिकजन्य फूल तथा सजावटका सामग्री बिक्री गर्न निषेध गरिएको बताएका छन्। फूल विक्रेता किसानहरूलाई सहज बनाउन मल, मार्ट पार्क, पार्टी प्यालेस सेन्टरहरूमा व्यवस्था मिलाइएको उनले जानकारी दिएका छन्। महानगरले गत वर्ष पनि प्रदर्शनी मार्गको भ्रिकुटी मण्डप, तीनकुने चौर, हाँडी गाउँ र बालाजु विष्णुमती करिडोरमा फूल बिक्री गर्न स्थान मिलाएको थियो। काठमाडौँ महानगरपालिकाले स्वदेशमा उत्पादन भएका फूलको बिक्री वितरणलाई व्यवस्थित गर्न यस वर्षको दीपावली, नेपाल सम्बत तथा छठ पर्वका अवसरमा महानगरपालिका क्षेत्रभित्रका 46 स्थानमा बिक्री वितरण प्रबन्ध गरेको छ। प्लास्टिकजन्य फूल तथा सजावटका सामग्री बिक्री वितरणमा रोक लगाउँदै स्वदेशमा उत्पादन भएका फूलको व्यापारलाई प्रवर्धन गरिएको हो। गएको वर्ष पनि हामीले प्रदर्शनी मार्गको भ्रिकुटी मण्डप, तीनकुने चौर, हाँडीगाउँ र बालाजु विष्णुमती कोरिडोरमा फूल बिक्री गर्ने स्थान मिलाइएको थियो। त्यस ठाउँमा पुग्न महानगर प्रहरी बलको सवारी साधन उपयोग गरिएको थियो। गएको वर्षको सिकाइ र अभ्यासबाट यस वर्ष फूल विक्रेता किसानहरूलाई सहज बनाउने प्रयास हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्यालले गृहमन्त्री रमेश लेखकलाई भेटेका छन्। अर्यालले सोमबार साँझ गृहमन्त्री लेखकलाई मन्त्रालयमा भेटेका हुन्। रास्वपामा उपसभापति अर्यालले गृहमन्त्रीलाई भेट्न गएको जानकारी गराए। रास्वपाले बालुवाटारमा मंगलबार गर्न लागेको विरोध प्रदर्शनका बारेमा कुरा गर्न गृहमन्त्री लेखकलाई भेटेको अर्यालले जानकारी गराए। बालुवाटार केन्द्रित आन्दोलन भएको भएर शान्ति सुरक्षाको कुरा गर्न भेटेको हो।
प्रदर्शन शान्तिपूर्ण हुने जानकारी गराए अर्यालले भने। लेखक आफ्नो मित्र पनि भएकाले गृहमन्त्रीको कार्यकालको शुभकामना दिएको उनले सुनाए। सहकारी ठगी प्रकरणमा 2 कार्तिकमा सभापति रवि लामिछाने पक्राउ परेपछि रास्वपाले राजनीतिक प्रतिशोध विरुद्ध भन्दै निरन्तर विरोध प्रदर्शन गर्दै आएको छ। सभापति लामिछानेलाई दोस्रो पटक म्याद थपिएपछि रास्वपाले काठमाडौँमा प्रदर्शन गरिएको छ। आज गर्न लागेको सडक प्रदर्शनलाई रास्वपाले विशेष हुने जनाएको छ। बालुवाटारमा हुने विरोध प्रदर्शन उपसभापति डा. स्वर्णिम बाग्ले, नेताहरू सन्तोष परियार, सुमना श्रेष्ठ, सोभिता गौतम, अच्युतम लामिछाने लगायतले सम्बोधन गर्नेछन्। असोज 11 र 13 गतेको बाढी पहिरोमा परी ललितपुरमा ज्यान गुमाएका व्यक्तिका परिवारलाई आर्थिक सहयोग गरिएको छ। नेपाली कांग्रेस जिल्ला कार्य समिति ललितपुरको समन्वय तथा सहजीकरणमा मंगलबार कांग्रेस सभापति शेरबहादुर देउवाले बाढी पहिरोमा परी ललितपुरमा ज्यान गुमाएका व्यक्तिका परिवारलाई नगद सहयोग हस्तान्तरण गरेका हुन्। आर्थिकका सहयोगका लागि कांग्रेस सांसद मोहन बहादुर बस्नेतले सहयोग तथा संयोजक गरेका थिए भने सिन्धुपाल्चोकका बाह्रविसे नगरपालिका, भोटेकोशी गाउँपालिका लगायत स्थानीय तहले समेत सहयोग गरेका थिए। कार्यक्रमका कांग्रेस सभापति देउवाले बाढी पहिरोका कारण भएको धनजनप्रति दुःख व्यक्त गर्दै मृतकप्रति श्रद्धाञ्जली व्यक्त गरेका थिए। उनले दुःखका बेला कांग्रेस सदैव जनतामाझ रहने प्रतिबद्धता जनाए। त्यस्तै कांग्रेस सांसद बस्नेतले प्राकृतिक प्रकोपबाट पीडितहरूलाई सहयोग गर्नका लागि आफू सदैव अघि बढ्ने बताए। मानवीय संवेदनशीलताका आधारमा एउटा नेपालीलाई दुःख पर्दा अर्को नागरिकले सहयोग गर्नु सबैको कर्तव्य भएको उनले बताए। असोज 11 र 13 गतेको बाढी पहिरोमा परी ललितपुरमा मात्रै 40 भन्दा बढीको मृत्यु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न नाममा अराजकता तथा साम्प्रदायिक विद्वेष मच्याउने प्रयास भइरहेकाले त्यस्ता क्रियाकलापलाई मौलाउन नदिइने स्पष्ट पारेका छन्। सशस्त्र प्रहरी बल सिसम 16 सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाली मनलाई विभाजित गर्ने र साम्प्रदायिक विद्वेष मच्याउन नदिने बताएका हुन्। उनले भने, अराजकता र कानून विपरीतका क्रियाकलाप सफल हुन र मौलाउन पनि दिइँदैन। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रतिष्ठान मातातीर्थमा आयोजित समारोहमा प्रधानमन्त्री ओलीले प्राकृतिक विपद लगायत अन्य परिस्थितिलाई सामना गर्दै मुलुकको शान्ति स्थापना कार्यमा तैनात हुन लागेकामा सहभागी प्रहरी अधिकृतलाई शुभकामना दिए। उनले सशस्त्र बललाई प्रभावकारी बनाउन र सुविधा बढाउने विषयमा कानूनमा आवश्यक संशोधनको तयारी भएको बताए। प्रधानमन्त्री ओलीले सीमा क्षेत्रको सुरक्षालाई सशस्त्र प्रहरीले निर्वाह गरेको भूमिकाको प्रशंसा गर्दै संगठनको क्षमता, उचाइ र कामलाई अझ माथि उठाउन शुभकामना दिए। समारोहमा गृहमन्त्री रमेश लेखक, मुख्य सचिव एकनारायण अर्याल, प्रधान सेनापति अशोकराज सिग्देल, गृह मन्त्रालयका सचिव गोकर्णमणि दुवारी, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल लगायत उपस्थित थिए। तालिमबाट 45 प्रशिक्षार्थी सफल भई कार्यक्षेत्रमा खटिन तयार भएका छन्। कैलालीमा जुवा खेल्ने क्रममा भागेर बेपत्ता भएका भनिएका एकजनाको मृत्यु भएको घटनामा 4 जना पक्राउ परेका छन्। गत शुक्रबार राति गोदावरी नगरपालिका 12 को ओलानीस्थित कोलमुडामा जुवा खेल्ने क्रममा सम्पर्कविहीन भएका करण बिकको मृत्यु घटनामा प्रहरीले 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा गोदावरी नगरपालिका 12 ओलानीका प्रकाश साउद, पुरन मलासी, गणेश बिक र गंगा साउद रहेको इलाका प्रहरी कार्यालय मालाखेतीका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी गंगाबहादुर थापाले जानकारी दिए। उनका अनुसार मृतक बिकका परिवारले उनीसँगै रहेका चारैजना विरुद्ध ज्यान सम्बन्धी मुद्दामा किटानी जाहेरी दिएपछि पक्राउ गरिएको हो। ओलानीमा जुवातास खेलिरहेको सूचनाका आधारमा शुक्रबार राति प्रहरीको टोली जुवाखालमा पुगेको थियो। प्रहरी त्यहाँ नपुग्दै जुवातास खेलिरहेकाहरू भागेका थिए, तर बिक भने भोलिपल्ट स्थानीय कुलोमा मृत भेटिएका थिए। सुरुमा जुवाखालबाट भाग्ने क्रममा बिकको मृत्यु भएको आशंका गरिएको थियो, तर घटनामा बिकसँगै रहेका 4 जनाको शंकास्पद भूमिका देखिएपछि प्रहरीले अनुसन्धानका लागि उनीहरूलाई पक्राउ गरिएको जनाएको छ। 4 जना पक्राउ परेपछि मृतक बिकका परिवारले मंगलबार मात्र उनको शव बुझेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पोखराको सूर्यदर्शन सहित 5वटा सहकारीबाट बचतकर्ताको रकम अनियमितता भएको प्रकरणमा अनुसन्धान हुने भएको छ।
नेपाल प्रहरी उच्च स्रोतका अनुसार जिल्ला प्रहरी कार्यालय कास्कीमा भएको अनुसन्धान सकिए लगत्तै उनलाई अन्यत्रका सहकारी ठगी प्रकरणमा पनि अनुसन्धान गर्ने तयारी गरिएको छ। त्यसका लागि तयारी थाल्न सम्बन्धित जिल्लाहरूलाई निर्देशन दिइसकिएको स्रोतले बतायो। लामिछाने प्रबन्धक निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कद्वारा सञ्चालित ग्यालेक्सी टेलिभिजनमा सूर्यदर्शन सहित 5वटा सहकारीको रकम लगानी भएको देखिएको थियो। त्यसरी रकम गएको सबै सहकारीको अनियमिततामा रविलाई जिम्मेवार बनाइने अधिकृतहरूको भनाइ छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार सूर्यदर्शनपछि उनीमाथि काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, चितवनको सहारा चितवन बहुउद्देश्यीय सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारी संस्थामा भएको बचतकर्ताको रकम अनियमिततामा पनि अनुसन्धान हुनेछ। ती सहकारीबाट 22,46,30,000 रुपैयाँ सहकारीमा लगानी गरिएको देखिएको नेकपा एमालेका सांसद सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिको प्रतिवेदनमा पनि उल्लेख छ। थप 43,07,74,538 रुपैयाँ भने विभिन्न व्यक्तिका नाममा ऋण देखाएर गोर्खा मिडिया नेटवर्कमा लगिएको भेटिएको छ। समितिले सहकारीको रकम निजी कम्पनीमा लैजानु नै गैरकानूनी भएको समेत भनेको छ। पहिलेदेखि पोखराको सूर्यदर्शन सहकारीमा मात्र चर्चा भयो, तर त्योभन्दा बढी रकम अन्यत्रको सहकारीबाट अपचलन भएको थियो, एक प्रहरी अधिकृतले भने। अहिले पोखराको अनुसन्धान सुरु भएसँगै अरूतिरका फाइलहरू पनि खुलेका छन्। रवि संलग्न अन्य सहकारीको अनुसन्धानको सुरुवात स्वरूप रूपन्देहीको सुप्रिम सहकारी ठगीमा प्रकरणमा प्रहरीले उनलाई पक्राउ गर्न अनुमति लिइसकेको छ। जिल्ला अदालत रूपन्देहीले 8 कार्तिकमा उनलाई ठगी र संगठित अपराधको कसुरमा पक्राउ गरेर अनुसन्धान गर्न अनुमति दिएको थियो। कास्की प्रहरीको पत्रका आधारमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले उनलाई 2 कार्तिकमा पार्टी केन्द्रीय कार्यालयबाटै पक्राउ गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफूहरूको शान्तिपूर्ण आन्दोलनमा प्रहरीले दमन गरेको बताएको छ। पार्टी सभापति रवि लामिछानेलाई पक्राउको विरोधमा आज बालुवाटारमा भएको प्रदर्शनका क्रममा आफ्ना नेता कार्यकर्ता पक्राउ परेको बताउँदै रास्वपाले भर्त्सना गरेको छ। कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले वक्तव्य जारी गर्दै शान्तिपूर्ण रूपमा उभिएर छलफल गर्दै गर्दा पार्टीका काठमाडौँ जिल्ला सभापति प्रदीप विष्ट, ललितपुर जिल्ला सभापति बुद्धरत्न महर्जन लगायत 11 जनालाई प्रहरीले पक्राउ गरेको बताएका छन्। शान्तिपूर्ण विरोधका कार्यक्रम गर्न पाउने संवैधानिक हक हनन लोकतान्त्रिक मूल्य मान्यताको चरम उल्लङ्घन हो, उनले भनेका छन्। आजको विरोध प्रदर्शनलाई रचनात्मक बनाउन भन्दै रास्वपाले नारा, गीत, कविता, व्यङ्ग्य, मन्तव्य प्रस्तुत गर्ने जनाएको थियो। कार्यक्रमलाई उपसभापति डा स्वर्णिम बाग्ले, पूर्व मन्त्री सुमना श्रेष्ठ, संसदीय दलका प्रमुख सचेतक सन्तोष परियार र सांसद सोभिता गौतमले सम्बोधन गर्ने तयारी थियो। 12 बजेदेखि 2:30 बजेसम्म हुने प्रदर्शनको उपसभापति डीपी अर्यालले समापन गर्ने भनिएको थियो। तर प्रहरीले हस्तक्षेप गरेपछि उनीहरूको पूर्वनिर्धारित कार्यक्रम तालिका प्रभावित भएको छ। सहकारी ठगीमा सभापति रवि लामिछाने पक्राउ परेपछि रास्वपाले पोखरा हुँदै काठमाडौँमा आन्दोलन जारी राखेको छ। पाल्पाको रम्बा गाउँपालिका 3 अगाह खोलामा एउटा ट्रकले अर्को ट्रकलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। बुटवलबाट पोखरा जाँदै गरेको लु 1 ख 9351 नम्बरको ट्रकले गएराती करिब 11 बजे ना 1 क 7121 नम्बरको ट्रकलाई पछाडिबाट ठक्कर दिँदा 9351 नम्बरको ट्रक चालकको मृत्यु भएको हो। मृत्यु हुनेमा रम्बा गाउँपालिका 3 बस्ने 23 वर्षीय भुवन सिंह राणा छन्। उनलाई दायाँ खुट्टा च्यापिएको अवस्थामा प्रहरीले उद्धार गरेर उपचारका लागि लुम्बिनी मेडिकल कलेज प्रवास पाल्पामा पठाएको थियो। त्यही उपचारको क्रममा राणाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी सुनिल मल्लले जानकारी दिए। ट्रकका सहचालक स्याङ्जाको वालिङ नगरपालिका 10 बस्ने 21 वर्षीय सञ्जित खवास थापाको हातमा चोट लागेको छ। उनको अवस्था सामान्य छ। सो घटनामा ना 1 क 7121 नम्बरको ट्रक चालक स्याङ्जाको वालिङ नगरपालिका 9 बस्ने 56 वर्षीय गुप्तबहादुर गुरुङ भने सकुशल छन्। ब्रेक फेल भएर दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। भाइटिकाकै दिन देशका धेरै ठाउँमा वर्षा हुने पूर्वानुमान छ। पश्चिमी वायुको प्रभावले यही कार्तिक 18 र 19 गते देशका धेरै ठाउँमा वर्षा हुने सम्भावना देखिएको हो। यस वर्षको भाइटिका कार्तिक 18 गते आइतबार परेको छ। मौसमविद एवं त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक डा विनोद पोखरेलले पश्चिमी वायुको प्रभावले आगामी आइतबार अपराह्नदेखि सोमबारसम्म लगातार वर्षा हुने सम्भावना देखिएको बताए। युरोपियन र अमेरिकन दुवै मोडेलले आइतबार र वर्षा हुने सम्भावना देखाएको छ। उनले भने, आइतबारको तुलनामा सोमबार धेरै ठाउँमा वर्षा हुने सम्भावना छ। उनका अनुसार आइतबार कोशी प्रदेशका जिल्लामा र सोमबार मधेस, बागमती र गण्डकी प्रदेशमा समेत वर्षा हुने सम्भावना छ। सामान्यतया पश्चिमी वायु मेडिटेरियन रिजनबाट आउँछ। यसले वायुमण्डलको माथिल्लो भागमा जलवाष्पयुक्त हावा ल्याउँदैछ भने अरेबियन सागरबाट वायुमण्डलको तल्लो भागमा जलवाष्पयुक्त हावा आउनेछ। यी दुवै मिसिएर नेपालमा पानी पार्ने सम्भावना देखिएको हो। यो वर्षा वर्षायाममा जस्तो लगातार पर्ने झरी जस्तो हुने छैन। त्यसैले यात्रामा प्रभाव नपर्ने पूर्वानुमान मौसमविदको छ। सोमबारपछि भने मौसम सफा हुनेछ। वर्षाले प्रदूषण केही घटाउने र जाडो बढाउने सम्भावना छ। जल तथा मौसम विज्ञान विभागले यस वर्षको हिउँदयाममा जाडो कम र वर्षा बढी हुने प्रक्षेपण गरेको छ। यस वर्ष मनसुन बाहिरिएपछि पनि ठाउँ ठाउँमा वर्षा भइरहेको छ। यस वर्ष जुन 10 अर्थात् जेठ 28 गते नेपाल भित्रिएको मनसुन 125औं दिनमा असोज 26 गते देशभरबाट बाहिरिएको थियो। मनसुन बाहिरिएपछिको अवधि अर्थात् पोस्ट मनसुनमा सामान्यतया कम पानी पर्छ। यो अवधिमा सरदर 75 मिलिमिटरसम्म वर्षा हुने गरेको छ। तर यस वर्ष मनसुन बाहिरिसकेपछि पनि ठाउँ ठाउँमा तरकारी र अन्नबालीमा क्षति पुग्ने गरी वर्षा भएको छ। यही कार्तिक 5 गते पर्वत र स्याङ्जाका केही भागमा असिना पानीले क्षति पुर्याएको थियो। कार्तिक 4 गतेदेखि यता औसत 43 स्थानमा वर्षा मापन भएको छ। रोजगारीका लागि कतार पठाइदिन्छु भन्दै ठगी गरेको अभियोगमा नेपाल प्रहरीले एक मलेसियन नागरिक सहित 4 जनालाई पक्राउ गरेको छ। लहान नगरपालिका 4 स्थित एक होटलमा सरकारसँग अनुमति नलिई कतार पठाइदिन्छु भन्दै अन्तर्वार्ता लिइरहेका अवस्थामा मलेसियन नागरिक अन्दाजी 51 वर्षीय मोहम्मद रिजुआन बिन अब्दुल्लाह, लहान 23 का 42 वर्षीय रामाशंकर यादव, 25 वर्षीय रामभरत यादव र 39 वर्षीय सूर्यनारायण डाब सोमबार पक्राउ परेका हुन्। पक्राउ परेका चारैजनालाई आवश्यक कारबाही सुरु भइसकेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी वीरेन्द्र कुमार पासवानले जानकारी दिए। उनीहरूले केही व्यक्तिसँग रकम समेत असुल गरेको अनुसन्धानबाट खुल्न आएको प्रहरीको भनाइ छ। ठगी सम्बन्धी मुद्दामा जिल्ला अदालतबाट 4 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। Tourist guide association of Nepal टुर्गानले अनुमति पत्र नलिई पर्यटक घुमाउने पथ प्रदर्शकलाई कारबाही गरेको छ। टुर्गानले सोमबार पर्यटक प्रहरीसँगको सहकार्यमा काठमाडौँको बसन्तपुरमा गरेको जाँचका क्रममा अनुमति नलिई पर्यटक घुमाउने पथ प्रदर्शकलाई कारबाही गरेको हो। टुर्गानका अध्यक्ष थानेश्वर देवकोटाले पर्यटक पथ प्रदर्शकको अनुमति पत्र नलिएका तथा अनुमति पत्र लिएर पनि नवीकरण नगरेका पथ प्रदर्शकलाई कारबाही गरिएको जानकारी दिए। उनले पर्यटक पथ प्रदर्शकको नलिई घुमाउने एकजनालाई पक्राउ गरी प्रहरीलाई बुझाएको बताए। टुर्गानले पर्यटक प्रहरीको सहकार्यमा काठमाडौँ उपत्यकाको पशुपतिनाथ, स्वयम्भू, पाटन, भक्तपुर, बसन्तपुर दरबार क्षेत्रमा विभिन्न समयमा नक्कली पथ प्रदर्शकको जाँच गर्दै आएको छ। उक्त टोलीले अनुमति पत्र नलिएका तथा नवीकरण नगरेका पर्यटक पथ प्रदर्शकलाई 2 घण्टा होल्ड गर्ने र सचेत गराउने गरेको छ। हाल देशभर 4990 व्यक्तिले पर्यटक पथ प्रदर्शकको अनुमति पत्र लिएका छन्। नेपाल भ्रमणका लागि आएका विदेशी पर्यटकलाई नेपालको सकारात्मक सन्देश दिने दूतको काम समेत पर्यटक पथ प्रदर्शकको रहेकाले अनुशासित र मर्यादित भएर आफ्नो व्यापार व्यवसाय गर्न टुर्गानले सम्पूर्ण पथ प्रदर्शकलाई अनुरोध समेत गरेको छ। भारतीय वायुसेवा कम्पनीका विमानमा बम रहेको भन्दै गलत सूचना दिएको आरोपमा भारतीय प्रहरीले एकजनालाई पक्राउ गरेको छ। न्युज 18 इन्डियाले उल्लेख गरे अनुसार नागपुर प्रहरीले भारतको महाराष्ट्र प्रदेशका 35 वर्षीय जगदीश उन्केलाई पक्राउ गरेको हो। नागपुर प्रहरीको स्पेशल ब्रान्चले बमको झुटो खबर दिँदै आएका इमेल उनीसम्म ट्रेस भएको बताएको छ। पक्राउ परेका जगदीशले 2023 जुलाई 5 मा आतंकवाद एक तुफानी राक्षस नामक किताब समेत लेखेका थिए। पुस्तकबारे व्याख्या गर्दै उनले यसमा आतंकवादलाई जरैदेखि सक्ने उपायबारे लेखेको बताएका थिए। हिन्दी भाषामा लेखिएको उनको पुस्तक अंग्रेजीमा पनि अनुवाद भएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार महाराष्ट्र प्रहरीका डीसीपी श्वेता खेडकरको नेतृत्वमा भएको अनुसन्धान उनकेसम्म पुगेको थियो। उनी यसअघि पनि 2021मा पक्राउ परेका थिए। उनले किन बम रहेको भन्दै आतंक सिर्जना गरे भन्ने हालसम्म खुलेको छैन। प्रहरीका अनुसार उनले प्रधानमन्त्री कार्यालय, रेलवे मन्त्रीको कार्यालय, महाराष्ट्रका मुख्यमन्त्री लगायतलाई पनि इमेल पठाएको भेटिएको छ। नेपालमा पनि सोमबार एयर इन्डियाको जहाजमा बम रहेको भन्दै सूचना आएपछि केही घण्टा विमानस्थल अस्तव्यस्त बनेको थियो। त्यसअघि भिस्तारा एयरवेजको विमानमा पनि बम रहेको हल्ला फैलिएको थियो। 7 दिनअघि पनि दिल्लीबाट काठमाडौँ आएको भारतीय वायुसेवा कम्पनी भिस्तारा एयरवेजको जहाजमा बम राखिएको भन्दै हल्ला फैलिएको थियो। तर दुवै पटक शंकास्पद वस्तु फेला परेन।
आइसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा भइरहेको सिरिजमा नेपालले आफ्नो दोस्रो खेल स्कटल्याण्ड विरुद्ध खेल्दैछ। खेल डालासस्थित ग्रान्ड प्रेरी स्टेडियममा नेपाली समय अनुसार राति 9:15 बजे सुरु हुनेछ। नेपाल, स्कटल्याण्ड र अमेरिका सम्मिलित यस सिरिजको पहिलो खेलमा नेपाल घरेलु टोलीसँग 3 विकेटले पराजित भएको थियो। स्कटल्याण्डले भने आफ्नो पहिलो खेलमै अमेरिकालाई 10 विकेटले पराजित गरेको थियो। स्कटिन टोली लयमा छ भने नेपालले लिग 2मा पछिल्लो समय खराब प्रदर्शन गरिरहेको छ। पहिलो खेलमा राम्रो ब्याटिङ गर्दै 286 रन बनाए पनि नेपालले स्कोर डिफेन्ड गर्न सकेन। नेपाल लिग 2मा 7 खेल यता जितविहीन छ। 2024 फेब्रुअरीमा घरेलु मैदानमा भएको लिग 2को पहिलो सिरिजमा नेपालले आफ्नो दोस्रो खेलमा नेदरल्याण्ड्सलाई हराएको थियो। त्यो नै नेपालको एकमात्र जित हो। त्यस सिरिजमा त्यसपछिका दुई खेल हारेको नेपाल गत महिना क्यानाडामा भएको सिरिजमा जितविहीन बन्यो। अहिलेसम्म 9 खेलबाट जम्मा 3 अङ्क रहेको नेपाल 8 टोली सम्मिलित लिग 2को सातौं स्थानमा छ। नेपालले 9 मध्ये 7 खेल हारेको छ भने एक खेल वर्षाका कारण रद्द हुँदा नेपालले 1 अङ्क पाएको थियो। नेपाल र स्कटल्याण्ड बीच अहिलेसम्म ओडिआईमा 6 खेल भएका छन्। सबै खेल अघिल्लो लिग 2 साइकलमा भएको थियो, जहाँ नेपाल र स्कटल्याण्डले दुवैले समान 3 खेल जितेका थिए। नेपालले स्कटल्याण्डलाई पछिल्लो दुई खेलमा किर्तिपुरमा पराजित गरेको थियो। 2022 जुलाईमा स्कटल्याण्डमै भएको पहिलो खेलमा नेपालले घरेलु टोलीलाई 5 विकेटले हराएको थियो। त्यसपछि अर्को खेलमा नेपाल 8 विकेटले पराजित भयो। लिग 2 अन्तर्गत नै 2022 डिसेम्बरमा नामिबियामा भएको खेलमा नेपाल 3 विकेट र 8 विकेटले पराजित भएको थियो। 2023 फेब्रुअरीमा नेपालमै भएको लिग 2मा भने नेपालले शानदार प्रदर्शनै गर्दै स्कटल्याण्डलाई दुवै खेलमा हराएको थियो। नेपालले स्कटल्याण्डलाई पहिलो खेलमा 2 विकेट र दोस्रो खेलमा 3 विकेटले पराजित गरेको थियो। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले हालसम्म 6155 बचतकर्ताको 100% बचत फिर्ता भएको जनाएको छ। मंगलबार काठमाडौँमा समितिले आयोजना गरेको समस्याग्रस्त सहकारीमा रहेका बचतकर्ताको बचत फिर्ताको कार्यक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले समस्याग्रस्त सहकारीबाट हालसम्म 6155 बचतकर्ताको 1 अर्ब 48 करोड 51 लाख 37 हजार रुपैयाँ फिर्ता गरिएको जानकारी दिए। त्यस्तै आंशिक रूपमा हालसम्म 438 बचतकर्ताको 3 करोडभन्दा बढी रकम फिर्ता गरिएको छ। संकटग्रस्त सहकारीका 56,605 बचतकर्ताको 38 अर्ब 42 करोड 3 लाख 29 हजार 811 रुपैयाँ बचत फिर्ता गर्न बाँकी रहेको मन्त्री अधिकारीले बताए। उनले संकटग्रस्त सहकारीमा भएको सम्पत्ति बिक्री, लिलाम वा साटासाट गरेर भए पनि बचतकर्ताको रकम फिर्ता गर्ने र सहकारीबाट ऋण लिएर नतिर्नेहरूको सम्पत्ति लिलाम गर्ने निर्णय भएको बताए। उनले केही सहकारीलाई समस्याग्रस्त सहकारी घोषणा गर्नका लागि प्रक्रिया सुरु भइसकेको जिकिर गरे। मन्त्री अधिकारीले हाल सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी हुन बाँकी सहकारीहरू 19 वटा रहेको र बाँकी छुट माग दाबीकर्तालाई बचत फिर्ता गरी राफसाफ गरिएको सहकारीको संख्या 3 रहेको जानकारी दिए। मन्त्री अधिकारीले चालु आर्थिक मसान्तसम्म थप 9 सहकारी संस्था राफसाफ गर्ने लक्ष्य लिइएको बताए। त्यस्तै 13,075 ऋणी सदस्यहरूबाट 23 अर्ब 62 करोड 96 लाख 58 हजार 794 रुपैयाँ असुलीतर्फ अन्तिम कारबाहीको प्रक्रिया अघि बढाउने योजना रहेको उनले बताए। कार्यक्रममा समस्याग्रस्त केही सहकारीका बचतकर्तालाई बचत रकम फिर्ता गरिएको थियो। साफ महिला च्याम्पियनसिपको उपाधिका लागि बुधबार नेपाल र बंगलादेश प्रतिस्पर्धा गर्दैछन्। खेल त्रिपुरेश्वरस्थित दशरथ रंगशालामा साँझ 6:30 देखि सुरु हुनेछ। खेलका लागि दुवै टोली तयार रहेको नेपाल र बंगलादेशका कप्तान तथा प्रशिक्षकले बताएका छन्। खेल अघि मंगलबार रंगशालामा आयोजित प्री म्याच कन्फ्रेन्समा नेपालका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले बलियो टिम बंगलादेशलाई पराजित गर्दै उपाधि जित्ने लक्ष्यका साथ नेपाली टोली मैदान उत्रने बताए। यसअघि भएका खेलमा देखिएका गल्तीलाई सुधार गरेर फाइनल खेल्ने उनको भनाइ छ। उनले महिला फुटबलमा दर्शकको समर्थनले थप हौसला मिलेको धारणा राखे। त्यस्तै नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान एन्जिला तुम्बापोले उपाधि जित्नेमा विश्वस्त रहेको बताइन्। नेपालले मौलिक खेल देखाउने र खेल आफ्नो पक्षमा पार्ने उनको भनाइ छ। उनले साफमा उपाधि जित्ने अवसर भएकाले मौका खेर नफाल्ने पनि बताए। त्यस्तै बंगलादेशका कप्तान तथा प्रशिक्षकले पनि उत्कृष्ट खेल प्रदर्शन गर्ने र नजिता आफ्नो पक्षमा पार्ने बताएका छन्। सेमिफाइनलमा बंगलादेशले भुटानलाई र नेपालले भारतलाई पराजित गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाने भएका छन्।
चिनिया राष्ट्रपति सी जिनपिङको औपचारिक निमन्त्रणामा प्रधानमन्त्री ओली आगामी मङ्सिर 17 2 डिसेम्बर गते सोमबार चीनको राजधानी बेइजिङ जाने उच्च स्रोतले बताएको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार मङ्सिर 17 देखि 20 सम्म प्रधानमन्त्री ओलीको चीन भ्रमण तय भएको छ। पछिल्लो पटक संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन अमेरिकाको न्युयोर्क गएका बेला प्रधानमन्त्री ओली र चिनिया विदेश मन्त्री वाङ यी बीच भेट भएको थियो। सोही बेला चिनिया विदेश मन्त्री यीले डिसेम्बर पहिलो साता चीन भ्रमण हुने र सो समयमा अन्य कार्यक्रम नपार्न प्रधानमन्त्री ओलीलाई भनेका थिए। नेपाल फर्किएपछि प्रधानमन्त्री ओलीले पार्टीका उच्च अधिकारीहरूसँग आफ्नो चीन भ्रमणका बारेमा अनौपचारिक छलफल गरेका थिए। एमाले उच्च अधिकारीहरूले चीन भ्रमण गर्न प्रधानमन्त्री ओलीलाई सुझाएका थिए। चिनिया विदेश मन्त्री यी राष्ट्रसंघको महासभाबाट बेइजिङ फर्किएपछि राष्ट्रपति सीसँग ओलीको भ्रमणबारे छलफल गरेका थिए। त्यसलगत्तै बेइजिङस्थित चिनिया विदेश मन्त्रालयले नेपालस्थित चिनिया दूतावासलाई प्रधानमन्त्री ओलीको भ्रमणबारे औपचारिक पत्र पठाएको थियो। दशैं अगावै नेपालका लागि चिनिया राजदूत छन सोङले प्रधानमन्त्री ओलीलाई चीन भ्रमणबारे राष्ट्रपति सीले पठाएको निमन्त्रणा पत्र दिएको स्रोतले बताएको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमण तय भएसँगै तयारीका लागि परराष्ट्र मन्त्री आरजू राणा देउवा चीन जाने तयारीमा छिन्। प्रधानमन्त्री कार्यालयका एक उच्च अधिकारीले अन्नपूर्णसँग भने, प्रधानमन्त्रीज्यूको चीन भ्रमणको तयारीका लागि परराष्ट्रमन्त्रीज्यू चीन जानेबारे छलफल भइरहेको छ। प्रधानमन्त्रीसँगको आवश्यक छलफल र समन्वयमा परराष्ट्रमन्त्री चीन जानुहुनेछ। प्रधानमन्त्री कार्यालयका ती अधिकारीका अनुसार परराष्ट्रमन्त्री राणाले यहीँ बसेर प्रधानमन्त्रीको चीन भ्रमणको समन्वय गरिरहेको र आवश्यक परे प्रधानमन्त्री जानुअघि बेइजिङ जाने तयारी गरिरहेकी छन्। नेकपा एमालेका अध्यक्ष ओली गत असार 30 गते आइतबार प्रधानमन्त्री पदमा नियुक्त भएका थिए। प्रधानमन्त्रीमा नियुक्त भएलगत्तै नेपालका लागि चिनिया राजदूत छन सोङले ओलीसँग भेट गरेका थिए। बधाई दिन प्रधानमन्त्री ओलीलाई भेटका राजदूत सोङले त्यही बेला चीन भ्रमणबारे अनौपचारिक छलफल गरेका थिए। चिनिया राजदूत सोङले बेइजिङस्थित विदेश मन्त्रालयसँग समन्वय गरी प्रधानमन्त्री ओलीको चीन भ्रमणको मिति तय भएको स्रोतले बताएको छ। प्रधानमन्त्री ओलीको भारत भ्रमणको चर्चा चले पनि अहिलेसम्म औपचारिक निर्णय भएको छैन। यद्यपि राष्ट्रसंघको महासभामा भाग लिन न्युयोर्क गएका बेला त्यही भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग केही बेर ओलीले भेट गरेका थिए। त्यसअघि प्रधानमन्त्री ओली बिमस्टेकको बैठकमा भाग लिन बैंकक जाने तयारी गरेका थिए। तर आयोजक राष्ट्र थाइल्याण्डले बैठक स्थगित गरेपछि प्रधानमन्त्री ओलीको बैंकक भ्रमण पनि स्थगित भएको थियो। रसुवागढी नाका करिब एक महिनापछि सञ्चालनमा आएको छ। गत असोज 12 गते रसुवागढी केरुङ खण्ड अन्तर्गत ठोम्सा नजिक पहिरो जाँदा सडक भएको थियो। पहिरोले सडक क्षति भएपछि सवारी साधनको आवतजावत बन्द भएको थियो। पहिरो पन्साएर सडक सञ्चालनमा ल्याएको हो। जिल्ला प्रशासन कार्यालय रसुवाका अनुसार सानो तथा ठूला गाडीहरू आवतजावत गर्न मिल्ने गरी सुचारू भएको छ। यसैगरी अविरल वर्षाको कारण पहिरोले अवरुद्ध भएकोमा पहिरो हटाई स्याफ्रुबेसी टिमुरे सडक खण्ड अन्तर्गत विभिन्न स्थानहरूमा एकतर्फी रूपमा सवारी सुचारू रहेको कार्यालयले जनाएको छ। चीनबाट रेडिमेड, इलेक्ट्रोनिक, जलविद्युत आयोजनाका सामग्री, टेलिकमका सामग्री र फलफूल आयात हुँदै आएको छ। यस नाकाबाट बाँसको मुढा, काठको टेबल, अम्रिसोको कुचो लगायत सामग्री चीनतर्फ निर्यात हुने गरेको छ। 2071देखि औपचारिक रूपमा सञ्चालनमा आएको नाकामा दैनिक 250 भन्दा बढी सवारी साधन आवतजावत गर्ने गरेका थिए। चीनले अन्तर्राष्ट्रिय नाकाको रूपमा घोषणा गरेपछि सीमामा व्यापारी, व्यवसायी र सवारीको चाप बढ्दै गएको थियो। रसुवागढी नाकाबाट चीनको केरुङ पुग्नका लागि 24 किलोमिटर दूरी पार गर्नुपर्छ। रूपन्देही प्रहरीले झण्डै 50 लाख मूल्य बराबरको सुनसहित बुटवलबाट दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कपिलवस्तु बाणगंगा नगरपालिका 8 का 33 वर्षीय अकबर अली मिया र सोही नगरपालिकाका 7 का 37 वर्षीय अर्घाखाँची सुनचाँदी पसलका सञ्चालक सन्तोष सुनार रहेको प्रहरीले जनाएको छ। कपिलवस्तुको कृष्णनगरबाट काठमाडौँतर्फ आउँदै गरेको लु 2 ख 6542 नम्बरको बसमा राजस्व छलेर भित्र्याइएको सुन ल्याइएको सूचनाका आधारमा इलाका प्रहरी कार्यालय बुटवल र वडा प्रहरी कार्यालय बुटवलबाट खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। बुटवलको रामनगरमा उक्त बसमा चेकजाँच गर्दा पक्राउ परेका व्यक्तिहरूको साथबाट 29 तोला 58.1 लाल सुन बरामद भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी एवं डीएसपी लक्ष्मी खनालले जानकारी दिइन्। उनका अनुसार 49,54,000 बढी मूल्य बराबरको बरामद सुन बिस्कुट आकारमा छ। बरामद सुन र पक्राउ परेका व्यक्तिहरूलाई थप अनुसन्धानका लागि राजस्व अनुसन्धान कार्यालय बुटवल पठाइएको प्रहरीले जनाएको छ।
सरकारले भूमि समस्या समाधान गर्न आयोग गठन गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले प्युठानका हरिप्रसाद रिजालको अध्यक्षतामा भूमि समस्या समाधान आयोग गठन गरेको हो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 8 सदस्यीय भूमि समस्या समाधान आयोग गठन गरेको बताए। प्युठानका हरिप्रसाद रिजालको अध्यक्षतामा भूमि समस्या समाधान आयोग गठन भएको छ। समिति 8 सदस्यीय रहनेछ, उनले भने। मकवानपुर प्रहरीले बसमा सवार यात्रुको पकेट मार्ने 3 जनालाई पक्राउ गरेको छ। सोमबार राति करिब 11 बजे हेटौँडाबाट लोथर जाँदै गरेको ना 5 ख 8101 नम्बरको रात्रि बसमा सवार मकवानपुरको मनहरी गाउँपालिका 6 बस्ने 49 वर्षीय भरत गौतमको साथमा रहेको 51,000 रुपैयाँ पकेट मारेको अभियोगमा 3 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। प्रहरीका अनुसार उक्त घटनाको सूचना प्राप्त हुनसाथ तत्काल इलाका प्रहरी कार्यालय मनहरीबाट खटिएको प्रहरी टोलीले खोजतलास गर्ने क्रममा जिल्ला सिन्धुपाल्चोक लिसङ्खु पाखर गाउँपालिका 6 बस्ने 32 वर्षीय लाक्पा तामाङ, जिल्ला उदयपुर त्रियुगा नगरपालिका 10 बस्ने 42 वर्षीय प्रेम दोर्जे शेर्पा र जिल्ला धनकुटा छथर गाउँपालिका 3 बस्ने 37 वर्षीय हेमराज श्रेष्ठलाई शङ्का लागि खानातलासी गर्दा उनीहरूको साथबाट चोरी भएको रकम फेला पारी पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीले चोरीको रकम सहित लाक्पा तामाङ, प्रेम दोर्जे शेर्पा र हेमराज श्रेष्ठलाई नियन्त्रणमा लिई थप अनुसन्धान कार्य गरिरहेको जनाएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले साफ महिला च्याम्पियनसिप 2024 अन्तर्गत नेपाल र बंगलादेशबीच हुने फाइनल खेलका लागि टिकट आफैले बिक्री गर्ने भएको छ। साफ च्याम्पियनसिपको टिकेटिङको अधिकार पाएको Mount Everest Sports and Events प्रालीले आइतबार भएको खेलमा क्षमताभन्दा बढी दर्शकलाई प्रवेश दिइएको रिपोर्ट सार्वजनिक भएसँगै टिकेटिङको जिम्मा एन्फा आफैले लिएको हो। टेन्डर प्रक्रिया मार्फत 80 लाख रुपैयाँमा अधिकार पाएको प्राली आइतबार भएको खेलमा 18,009 जना दर्शकलाई प्रवेश दिइएको रिपोर्ट सार्वजनिक भएको थियो, जबकि रंगशालाको क्षमता भने करिब 15,000 मात्र छ। यससँगै अब अनलाइन मार्फत टिकट खरिद गर्न नमिल्ने भएको छ। एन्फाले बुधबार बिहान 8 बजेदेखि जावलाखेल खेल मैदान, एन्फा कम्प्लेक्स र भद्रकाली स्थित आर्मी अफिसियल केन्द्रमा टिकट बिक्री सुरु गर्ने जानकारी दिएको छ। भिआइपीतर्फ 1000 र साधारणतर्फ 10,000 टिकट बिक्री गरिनेछ। भिआइपी टिकटको मूल्य 1000 रुपैयाँ र साधारण टिकटको मूल्य 500 रुपैयाँ तोकिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल अजरबैजान भ्रमणमा जाने भएका छन्। अजरबैजानको बाकुमा हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धि पक्षधर राष्ट्रहरूको 29औं सम्मेलनमा सहभागी हुन राष्ट्रपति पौडेल त्यसतर्फ जाने भएका हुन्। मंगलबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रपतिको अजरबैजान भ्रमण स्वीकृत गरेको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार राष्ट्रपति पौडेल 6 दिनका लागि त्यसतर्फ जानेछन्। राष्ट्रपति पौडेल कार्तिक 25 गते अजरबैजानका लागि प्रस्थान गर्नेछन्। उनी वर्ल्ड लिडर क्लाइमेट एक्सन समिटमा सहभागी भएर कार्तिक 30 गते स्वदेश फर्किनेछन्। राष्ट्रपति पौडेलको भ्रमण खर्च नेपाल सरकारले बेहोर्ने मन्त्री परिषदले निर्णय गरेको छ। बुधबार कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। राति बुधबार कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश लगायत गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ।